पेरिस्कानो क्याफे। नाम्चे पुग्दा अन्धकार भएको थियो। गुम्बाको ढुङ्गा र माटो कोठामा लगेर एउटा प्लास्टिकमा पोको पारेर एउटा कपडामा बेरेँ र सुरक्षित साथ झोलामा राखेँ। नुहाई धुवाई गरेर श्रृङ्गारिएर म तल ओर्लेँ। मेरो त्यो रूप देखेर लाक्पा र सुरेजी छक्क परे। मैले भने, डिस्को जाउँ। दुवैले मुखामुख गरे। आराम गर्नु साझ, थकाइ पनि लाग्यो होला। सुरेजी मलाई आराम गर्न सुझाइरहेका थिए। म मानिनँ। लाक्पा पनि मलाई देखेर छक्क पर्दै थियो। साँच्चै जाने हो र दिदी? तिमीले लाने भए जाने हो, यहाँको राम्रो डिस्को मलाई देखाउँदैनौ? लाक्पाले सुरेजीको अनुहार हेरिरह्यो। त्यो माथिको राम्रो छ, त्यहीँ जाउँ न त। लाक्पा र म पछि लाग्यौँ। मेलबर्नको भन्दा कम रहेनछ नाम्चेको डिस्को। टन्नै विदेशीहरू नाचिरहेका थिए। म साइडको कुनाको सोफामा बसेँ, चुरोट र वाइनको चुस्की लगाउँदै। सुरेजी र लाक्पा नाच्न गए। मैले ती नाचिरहेका सबैलाई निहालिरहेँ। दोस्रो ग्लास वाइन खाएपछि म सुरेजी र लाक्पा भएकोतिर नाच्न गएँ। डिजेसँग बेस्ट कलेक्सन रहेछ गीतहरूको। म मस्तले नाचिरहेँ। पेरिसकी मीरा बनेर म झुमिरहेँ। उसको प्रेम रागमा म घुलिरहेँ। मलाई म वृन्दावनमा भएको चल्को लागिरह्यो। बाँसुरी पेरिस बजाइरहेछ र म मस्त मगन भइरहेछु। यस्तै सोच आइरहेछ। म आँखा चिम्लेर नाचिरहेँ। ध्यानमग्न मन्त्रमुग्ध भएर निर्धक्क नाचिरहेँ। मेरो यो रूप देखेर लाक्पा र सुरेजीलाई सायद धेरै प्रश्नहरू सोध्न मन लागेको थियो होला, तर कसैले केही सोधेनन्। म पसिनै पसिना भएर फेरि त्यही सोफामा गएर बसेँ। यसरी पेरिसकी मीरा भई झुमेपछि मलाई कुनै नसाको जरुरी भएन। म पेरिसको प्रेमले लट्ठ भएको थिएँ। उसको प्रेमको मात वाइन र चुरोटको भन्दा बढ्ता लागेको थियो। वास्तवमा प्रेमको लत र नसा वाइन र चुरोटको भन्दा कडा हुन्छ। मलाई होटलसम्म छाडिदिन लाक्पालाई आग्रह गरेँ। लाक्पा र सुरेजीले मेरो हात समात्दै मलाई कोठासम्म छाडिदिए। साबिकभन्दा म ढिलो उठेँ। भोलि बिहान मेरो र सुरेजीको काठमाडौँ फर्कने फ्लाइट थियो, तर म गइनँ। 2-3 दिन यतै बस्ने भएँ म। मलाई लाक्पाको जिम्मा लगाएर सुरेजी काठमाडौँ फर्किए। लाक्पा, म नुहाई धुवाई गर्छु, तिमी एउटा लामा लिएर आऊ न ल। किन दिदी? म फेरि आज त्यही गुम्बामा गएर मुण्डन गर्न चाहन्छु। मलाई सेतो वा पहेँलो सुन्तला रङको जस्तो भए पनि एउटा वस्त्र ल्याइदेऊ। अब्बुई दिदी, आनी पो भन्ने? लाक्पाले सोध्यो। धर्मको होइन, पेरिसकी आनी भन्ने लाक्पा। त्यति गरिसकेपछि पेरिसको काजक्रिया गर्न चाहन्छु म। उसको आत्मालाई शान्ति होस् भनेर कामना गर्न चाहन्छु। उसको आत्मा नभड्कियोस् भनेर प्रार्थना गर्न चाहन्छु लाक्पा। तर दिदी, लामा ल्याउनुभन्दा अगाडि हजुर एकचोटि झाँक्रीकोमा जाने कि? किन? कसै कसैले भनेको अलि अबेर बस्यो भने त्यो गुम्बामा भूत पनि लाग्छ रे। तिमीलाई लाग्छ मलाई भूतले समात्यो? होइन होइन दिदी, हिजो डान्स बारमा पनि त्यसरी नाच्नुभयो, अनि फेरि एक्कासी कपाल खौरने कुरा पनि आयो नि त। मेरो यो निर्णय होसमा हो, बरु छिटो गर। नुहाई धुवाई गरेर लाक्पाको बाटो कुरेर बसेँ। लाक्पाले त्यस्तै एक घन्टाभित्र लामालाई लिएर आयो। दिदी, सेतो पायो, त्यही ल्याइदिएको छु। म तुरन्तै तयार भएर बाहिर निस्केँ। लामा, लाक्पा र म गुम्बातिर लाग्यौँ। नानी, तिमीलाई म एउटा कथा सुनाउँछु ल, हिँड्दै गर्दा लामाले भने। मैले टाउको हल्लाएँ। एक दिन एकजना स्वास्नी मान्छे आफ्नो मृत सन्तानलाई लिएर बुद्ध कहाँ पुगिन्। ध्यान गरिरहेका बुद्धको काखमा राखिदिएर आफ्नो सन्तानलाई बिउताइदिन रोई कराई गरिन्। बुद्धले आँखा उघारेर काखको बच्चालाई आफ्नो अङ्गालोमा लिएर त्यस स्त्रीलाई भने, कसैको पनि मृत्यु नभएको घरबाट रायोको दाना ल्याउनु, म तिम्रो सन्तानलाई जिउँदो बनाइदिन्छु। उनीले घर घर चारिन्, गाउँ गाउँ पुगिन्, तर कुनै घर भेटिनन् जहाँ परिवारमध्ये कसै न कसैको मृत्यु नभएको होस्। आखिर उनी बुद्धको शरणमा आइन् र मृत्युको अपरिहार्यता बुझिन्। शिर निहुराइन् र क्षमा माग्दै आफ्नो मृत सन्तानलाई लिएर बिदा भइन्। नानीलाई पनि ठुलो चोट परेको रहेछ, लाक्पाले भन्दै थियो। बाटोभरि लामाले मलाई जीवन र मृत्युबारे विविध ज्ञानहरू सुनाए। मलाई शोकबाट निकाल्न र मेरो विचलित मनलाई शान्त तुल्याउन उनले विभिन्न उदाहरणहरू दिएर कथा सुनाउँदै शान्त तुल्याउँदै थिए र म उनको स्नेहप्रति कृतज्ञ भएँ। नानी, यो संसारमा सबै कुरा परिवर्तन हुन्छन्, केही स्थायी हुँदैन। संसारमा कष्ट अपरिहार्य छ। मृत्यु जीवन चक्रको एक प्राकृतिक लीला। सबैले यसलाई स्वीकार्नुपर्छ। साथीहरू र परिवारले मर्ने व्यक्तिका गुणहरूलाई व्यवहारमा उतार्नुपर्छ। यसो गर्दा उसको पुनर्जन्म हुनेछ र उसले अर्को अवतारमा शक्ति पाउनेछ। म पेरिसको आत्माले शान्ति पाओस् भन्ने चाहन्छु, तर पुनर्जन्म होस् भन्ने चाहन्न। म पुनर्जन्ममा विश्वास गर्दिनँ। ऊ कुनै अर्को मानव, वनस्पति वा पशुपक्षी कुनैमा पनि परिवर्तित भएर नजाओस्, नआओस्। अरू कुनै रूप उसले धारणा नगरोस्। संसारले देख्दा उसको शरीर छैन, उसको मृत्यु भयो, तर ऊ त हर घडी मभित्र जीवित छ। मभित्र जीवित मान्छेलाई म कसरी पुनर्जन्म होस् भनेर प्रार्थना गरौँ गुरुवर? मेरो कुरा सुनेर लामा मुसुक्क हाँसेर मलाई सोधे, त्यति धेरै प्रेम गर्थ्यौ उसलाई? गर्थेँ होइन गुरुवर, गर्छु, गर्नेछु। ऊ भौतिक रूपमा हरायो होला, मेरो मनबाट हराएको छैन। मेरो आँखा रसाए। प्रेम, जगत, मृत्यु, जीवनको कुरा गर्दा गर्दै गुम्बा हामी आइपुग्यौँ। म गुम्बा नजिकको त्यही खोल्सो नजिक गएँ। लाक्पा पनि मेरो पछि पछि आएर भन्यो, दिदी बिस्तारै है, अलि वर आउनु। लामा खोल्सा गुम्बा र यो ठाउँ मेरो सपनामा बारम्बार आउँछ। पेरिस हराउनुभन्दा अगाडि यतैतिर थियो। उसको अहिलेसम्म केही खबर छैन, तर ऊ सपनामा बारम्बार आएर यही गुम्बामा बस्छु भन्छ। प्लिज गुरुवर, मेरो आत्माको एक भाग म यही गुम्बामा छोड्न चाहन्छु। यस्तो पूजापाठ गर्नुहोस् कि म मेरो एक अंश यहीँ छोडेर जान सकूँ। मेरो पेरिसले मलाई यहीँ भेटोस्। लाक्पा, मेरो त्यो झोला ल्याऊ त। लाक्पाले लामाको झोला लिएर आयो। झोलाबाट लामाले एउटा किताब, दियो बत्ती, कलश, चामल, मयुरको प्वाख, पानी, खादा, रङ्गी बिरङ्गी प्रार्थना पताकाहरू र मुण्डन गर्ने रेजर निकाले। ध्यान गरेर बस्नु नानी, जुन भगवानको मन लाग्छ नाम जपेर बस्नु। मेरो मनले पेरिस पेरिस जपिरहन्छ। लामा मन्त्र पढ्दै गुम्बामा पूजा गरिरहेका छन्। बेला बेलामा मेरो शरीरमा पानीले छम्किँदै चामलका दानाहरू फ्याँक्दै मयुरको प्वाखले छुँदै उनी मेरो वरिपरि घुम्छन्। लाक्पा, अब कपाल खौरिने है त। लाक्पाले हातमा रेजर लियो। बिस्तारै गर है बाबु, बीचबाट चारैतिर बाँध्दै जाऊ है। लामाले अर्याए जसरी लाक्पाले कतै नबिगारी जतनले मेरो पुरै केस खौरिदियो। भुइँभरिको केस उठाएर लामाले त्यही खोल्सामा फ्याँकिदिन अराए। म केस बोकेर खोल्सातिर जाँदै थिएँ। मेरो पछि पछि पानी छर्कँदै मन्त्र पढ्दै लामा आइरहेका थिए। एकछिन त्यही खोल्सा नजिकै उनले प्रार्थना गरेर हामीलाई पनि गर्न लगाए। पेरिस, तिमी कतै नभड्किउ ल, जति भड्किन्छौ मेरै मन मस्तिष्कमा भड्किउ ल। मलाई यसो भन्न आएछ, यही प्रार्थना गरेँ। कर्मकाण्ड सिद्धियो, हावा पनि चल्न थाल्यो र हामी ढिला नगरी नाम्चे बजारतिर लाग्यौँ। लामाले बाटोभरि मलाई जन्म र मृत्युका बारेमा ज्ञान दिँदै आए। 8 बजे हामी हाम्रो होटलमा आइपुग्यौँ। मैले लामालाई हृदयदेखि नै धन्यवाद दिएँ। ढोगेर आफू उनको सदा कृतज्ञ रहने र आजन्म ऋणी रहने कुरा सुनाएँ। लामा मुस्कुराए। उनको अनुहारमा मन छुने आभा देखेँ मैले। त्यस्तो आभा मैले कुनै आम मान्छेमा आजसम्म भेटेकी थिइनँ। सुत्नुभन्दा अगाडि मैले आफ्नो मुडुलो शिर ऐनामा हेरेँ। मलाई आफ्नै रूप एकदमै अनुपम लाग्यो। पेरिसले भनेको सम्झेँ, तिम्रो कपाल लामो होस् वा छोटो, पालो वा खौरियो, तिमी सबैमा सुन्दर हुनेछौ मेरो लागि। मलाई आफू संसारको सबैभन्दा सुन्दर महिला महसुस भयो। भोलिपल्ट म 10 बजे तयार भएर बसेकी थिएँ। लाक्पा पनि 10 बजे आइपुग्यो। लाक्पा मेरो मुडुलो टाउको देखेर दङ्ग पर्यो। बाटैभरि उसले मेरो अनुहारभन्दा पनि मुडुलो टाउको हेरिरह्यो। हामी पेरिसको मेहनतले बनेको स्कुलको ल्याब र लाइब्रेरी हेर्न जाँदै थियौँ। 1 घन्टाको हिँडाइपछि हामी स्कुल पुग्यौँ। स्कुल बडो व्यवस्थित रहेछ। कसैले स्थापना गरेको कुनै कुरो उसको अनुपस्थितिमा उजाड हुने मलाई पनि थाहा थियो, तर यहाँ साह्रै स्याहार गरेर राखिएको रहेछ। पेरिसको असल आत्मा यस ठाउँमा रमाएको हुनुपर्छ। पेरिस लगायत उसको टिमको ठुलो फोटो लाइब्रेरीको भित्तामा टाँगिएको रहेछ। स्कुलका कम्प्युटर ल्याब र कक्षा कोठाहरू पनि हेरेँ। स्कुलको हरेक भित्तामा पेरिसको आत्मा आनन्दित भएको मलाई अनुभव भयो। पेरिसले यस स्कुलमा कम्प्युटर राखिदिन, कक्षा कोठालाई सिँगार्न र लाइब्रेरी बनाउनका लागि कहिले कता कहिले कहाँ चारेर निकै मेहनत गरेको थियो। कहिले कुन फन्ड रेजिङ प्रोग्राम त कहिले कहाँ स्पोन्सर खोज्ने काम आफ्नै सुर र लगनमा गरिरहेको थियो। नियति उसँग के यसै कारण रिसाएको होला र थाहा छैन। स्कुलका प्रिन्सिपलसँग कुराकानी भयो। म पेरिसको साथी भनेर उनलाई चिनाएँ। प्रिन्सिपलले पेरिसको तारिफ गरे। मेरो मुडुलो टाउकोमा पनि उहाँको ध्यान गइरहेको थियो। मनमा प्रश्न थियो होला, तर सोध्न सायद उहाँलाई आँट आएन। पेरिस गुम गएकोमा उनलाई पनि निकै नरमाइलो लागेको मैले महसुस गरेँ। अनि आफै पनि खोजी टोलीमा थिए, तर उनी आफै पनि खोजी टोलीमा थिए, तर सबैले चाहेको कुरा हासिल भएन रे। मैले चुपचाप सुनिरहेँ। म पेरिसको अंश थिएँ, त्यसैले भने भविष्यमा चाहिने कुनै पनि कुरा मलाई खबर गर्नुहोला। पेरिसले जुन प्रकारले सहयोग गर्ने मनसाय राखेको थियो, म त्यसमा कमी आउन दिने छैन। पेरिसको नाउँमा वर्षमा 3 जना विद्यार्थीलाई छात्रवृत्ति र पेरिसको नाउँमा वर्षको उत्कृष्ट 1 जना विद्यार्थीलाई 50,000 रुपियाँको पुरस्कार दिने अठोट मनमा आयो। मैले सुनाइदिएँ। प्रिन्सिपलसँग कुराकानी गरेपछि स्कुलका बालबालिकाहरूलाई कपी र चक्लेटहरू बाँडे र उनीहरूसँग केही बेर भलाकुसारी गरेँ। लाक्पाले फोटो खिच्दै थियो, तर म नानीहरूसँग रमाइलो मानिरहेकी थिएँ। स्कुलपछि मलाई निकुञ्ज जानु थियो। म त्यहाँबाट बिदा भएर सिधै लाक्पासँग निकुञ्जको अफिस गएँ। भूकम्पको बेलामा भएका केही अफिसरहरूको सरुवा भइसकेको थियो। मैले सबैसँग अनुग्रहित छु भनेर सुनाइदिन भने। हामी त्यसपछि फर्क्यौँ। मलाई नाम्चे बजार छोडेर आउन मन थिएन। बिहान नाम्चेलाई फोन गरेँ। भिडियो कलमा नाम्चेलाई नाम्चे बजार देखाएँ। मैले टोपी लगाएकी थिएँ। मेरो खौरिएको शिरको उसले भेउ पाइन। ड्याडलाई भेट्नुभयो? नाम्चेले सोधी। उसलाई पेरिसबारे सुनाउने न अहिले हिम्मत थियो न इच्छा नै।
He is in monastery with Lord Buddha. हामी यहाँ छौँ, उहाँ किन बुद्धसँग बस्नु पर्यो? He will not return, honey. We have to come to meet him here. We both will come together after some while. Let me come to see you first. नाम्चेको आँखा पन्यालो भएको मैले देखेँ। Baby, you are grown up. Hope you understand. भोलिपल्ट म लुक्लाको लागि हिँड्नु थियो। लाक्पा मलाई भेट्न आयो। भोलि हामी हिँड्नुपर्छ। आज साँझ म तपाईँलाई पेरिस दादाको एकदमै मनपर्ने ठाउँमा लान्छु। हामी पुग्यौँ। पेरिस दादा आइप्याडमा यहाँ बसेर के के लेख्नुहुन्थ्यो, घन्टौँ बित्थ्यो। पेरिसले सायद यहीँ बसेर मलाई इमेल लेख्थ्यो। लाक्पा, पेरिस दादाको कोही गर्लफ्रेन्ड थिएन यहाँ? अनायासै सोध्न पुगेँ। तपाईँ होइन र पेरिस दादाको गर्लफ्रेन्ड? दादाले त सबैलाई मेलबर्नमा मेरी नेपाली गर्लफ्रेन्ड छ कफी कुमारी भन्नुहुन्थ्यो। म अनायासै मुस्कुराएँ। अनि अरू के के भन्नुहुन्थ्यो? यहाँ कफी सप खोल्ने भन्नुहुन्थ्यो तपाईँलाई ल्याएर। नेपालमै बस्न मन छ भन्नुहुन्थ्यो। नाम चाहिँ उहाँलाई बडो प्यारो थियो। हामी केही क्षण त्यहीँ बिताएर त्यहाँबाट होटलमा फर्क्यौँ। भोलिपल्ट बिहान लाक्पा मलाई भेट्न आयो। हामी भोलि ओर्लिनुपर्छ। कुरै कुरामा मैले लाक्पालाई सोधेँ, के गर्ने मन छ भविष्यमा? भरियाको जीवन यही भरिया त होला नि दिदी। उसकी आमा रहेनछिन्। सौतेनी आमाबाट 4 दिदीबहिनी रहेछन्। आर्थिक जिम्मेवारी सबै उसैको काँधमा रहेछ। तिमीले मेहनत गर्ने हो भने म यहाँ क्याफे खोल्छु, यहाँको सबै जिम्मेवारी तिमीले लिनुपर्छ, मैले भने। क्याफेबारे केही थाहा थिएन उसलाई। त्यसको चिन्ता नगर, तिमीलाई काठमाडौँ लगेर तालिम दिलाउने काम मेरो। उसले के सोच्यो कुनी, हुन्छ भन्यो। भोलि मसँग हिँड भन्ने काठमाडौँ। उसलाई सोच्न एकछिन पनि लागेन र मसँग जान्छु भनिहाल्यो। सूर्यजीलाई भनेर लाक्पाको पनि टिकट काटिदिन भने। हामी भोलिपल्ट लुक्ला हिँड्यौँ, त्यहाँबाट काठमाडौँ गयौँ। सूर्यजी मलाई र लाक्पालाई लिन एयरपोर्ट आए। सूर्यजी मेरो मुन्डन गरेको शिर देखेर दङ्ग परे। मुन्डनको कुरा सुनाए, लाक्पाको कुरा पनि सुनाए। लाक्पालाई कोर्सको खर्च मैले बेहोर्छु भन्ने कुरा पनि सुनाए। बाँकी जिम्मा उनले लिने भए। लाक्पा सूर्यजीसँग गयो, म दिदी कहाँ गएँ। मेरो मुन्डन गरेको टाउको देखेर दिदी छक्क पर्नुभयो। के गरे कि? मेरो टाउको मुसार्दै भन्नुभयो। कपाल एकदमै झर्न थाल्यो अनि खौरे कि। दिदीसँग यसबारे दोहोरो कुरा भएन। मङ्गलबार म थमेल गएँ। मैले ब्याङ्कलाई पहिले नै खबर गरेकी थिएँ। मेरो अकाउन्टबाट सूर्यजीको खातामा 50 लाख रुपियाँ ट्रान्सफर गरिदिएँ। बाँकी पैसा म मेलबर्न पुगेपछि पठाइदिने बताएँ उनलाई। पेरिसको पुरानो पार्टनर थिए उनी। त्यसैले नेपालमा कुनै बिजनेस गरेँ भने मैले सूर्यजीलाई छुट्याउने कुरामा सोच्न सक्दिनथेँ। लाक्पालाई ट्रेनिङ लिन पठाउनेदेखि क्याफे रजिस्टरको सबै काम सूर्यजीले जिम्मा लिए। केही महिनापछि नाम्चेमा अन्तर्राष्ट्रिय मापदण्डको क्याफे खुल्नेछ। पेरिसको एउटा सपना साकार हुनेछ अनि क्याफेको नाउँ हुनेछ पेरिस्कानो।